यो चाहिँ म मम्मी ड्याडीलाई सरप्राइज दिन गइरहेको Nepal after almost like 7 years। त्यसपछि हामी प्लेन चढ्यौँ के भन्छ सिडनीदेखि to Hong Kong. We enjoying our flights. Even यो चाहिँ माथि सिडनी माथिबाट है कस्तो दामी देखिने सिडनी चाहिँ वा। अनि त्यसपछि हामी हङकङ पुग्यौँ। हङकङमा हाम्रो 1 hour and 25 minutes transit थियो। त्यसपछि एकछिन त्यहीँ कफी सफी खायौँ, एकछिन वेट गऱ्यौँ। त्यसपछि पुरा एक्साइटेड थिएँ कतिखेर घर पुगौँ भनेर। तर it was a nice Hong Kong ठाउँ चाहिँ बेस्ट थियो। यो चाहिँ खालि के भन्छ नेपाल जस्तै थियो तर फुल्ली डेभलप्ड क्या, बिल्डिङहरू पनि यता वरिपरि सबैतिर यो डेभलप चाहिँ खत्रै रहेछ हङकङ चाहिँ, थाहा थिएन यस्तो छ भनेर। त्यसपछि ट्रान्जिट गरेर हामी लाग्यौँ अर्को प्लेनमा। यो चाहिँ फाइनली हामी त्यसपछि काठमाडौँ पुगेको थियौँ माथि। बेस्ट फिलिङ, कतिखेर तल झरौँ र घर जाउँ जस्तो भइसकेको थियो। यस्तो दामी त्यस माथिबाट चाहिँ खतरा लाइट के भन्छ पुरै दामी देखिन्थ्यो माथिबाट चाहिँ काठमाडौँ। त्यसपछि रामले मलाई लिन आयो। यो चाहिँ रामले भिडियो बनायो, खै कसरी बनायो थाहा छैन। घरि यता क्यामेरा गर्थ्यो घरि उता। बेल बजाएपछि मम्मीले हामीलाई लिन आउनुभयो, ढोका खोलिदिनु भयो। यसपछि मम्मीले चाहिँ के क्रिम लाएर बसिरहनु भएको रहेछ। खै कता कुन चाहिँ गेट खोल्नुहुन्छ भनेर we are confuse. अनि यतापट्टि लेफ्ट ठुलै गेट खोल्नुहुने रहेछ। अनि अब रियाक्सन हेर्नु है त मम्मीको कस्तो रियाक्सन हुन्छ। खोल्ने बित्तिकै मम्मी त पुरै सक्नुहुन्छ। ल अब खोल्नुहुन्छ, ल अब हेर्नु मम्मीको फेस। खै त यसले कता क्यामेरा देखाइरहेछ, मम्मीको फेस हेर। मम्मी हो कि नै को हो को हो भनेर, किनभने मैले एयरपोर्टबाट कल गरेको थिएँ, मम्मी के गर्नुभयो खाना भयो कि नै, ल भोलि कल गर्छु अब उठेर भनेको थिएँ। त्यसपछि ड्याडी, अब ड्याडी पनि त्यसपछि माथि गइरहेछ। अब ड्याडी पनि सक हुन्छन् होला, ड्याडी पनि पुरै एक्साइटेड, को हो भनेर टाउकोमा हात राख्नु भएको छ। They were so happy होइन। अलमोस्ट लाइक 7 इयर्स पछि गएको थिएँ घर, दुवैजना यति एक्साइटेड हुनुभएको थियो। पुरै ड्याडी पुरै मम्मी खुसीले त नेक्स्ट लेभलै हुनु।